ल अहिलेको अवस्था बगरैभरि।
यसको विकास गर्नको लागि सम्पूर्ण जनप्रतिनिधिहरूले यसरी नै काम गरिदिएदेखि
फर्स्ट 11 JR हो, उहाँहरूको एउटा ठुलो ग्रुप छ। आजको यो शक्ति श्रमदानमा गर्न ठुलो।
तपाईँहरूको कहिले पनि केही आवश्यक पर्छ, कहिले तपाईँलाई त्यस्तो बिचौलियाहरूले केही तपाईँहरूले गर्छ भने हामी
एउटा सास सत्य हुन्छ, एउटा झुट सत्य हुन्छ। यो चाहिँ झुट सत्यको पछि लाग्ने मान्छेहरूले चाहिँ त्यो अफवाह फैलाउँछ, किनभने उनीहरूलाई त अब।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी शनिबार श्रमबार र धरानमा आज
वास्ता गर्नु छैन मैले,
धरान 20 यो साबुन उद्योग नजिकै आज ढुङ्गा कलेक्सन गर्ने कार्यक्रम रहेको छ।
वास्ता गर्नु छैन मैले। कसले मलाई के दिन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ?
र
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता। धन्यवाद। म अब एक बन्छ, दुई बन्छ, तिन बन्छ भन्छु, तपाईँहरू श्रमदानले हाम्रो देश बन्छ भन्नु ल। एक बन्छ, दुई, तिन बन्छ। फेरि एकचोटि भनौँ है त, एक बन्छ, दुई बन्छ, तिन बन्छ। अन्तिमचोटि भनौँ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। धन्यवाद। दिनभरि कराइरहनु जस्तो लाग्दैन, तर कामले पर्खिरहेको है। अब हामी के गर्छौँ भन्दाखेरि यता जान्छौँ र यो ढुङ्गा सुङ्गा सङ्कलन गरेर होइन, विशेष यतातिर जान्छौँ, त्यहाँ तल यो इँटा हान्दै गरेको बस्ती छ, त्यसलाई खोल्नलाई एकछिन डोजर आउँछ, तलतिर गएर ढुङ्गा सङ्कलन गरेर यहाँ राख्छौँ र यहाँ सङ्कलित ढुङ्गा कुनै पनि वडाका तपाईँको छैन होइन आवश्यकता पर्दाखेरि तटबन्धन लाउनको लागि होस्, बाटो जोगाउनका लागि होस्, या होइन कहाँ के भत्किराखेको छ त्यो बनाउनका लागि हामी प्रयोग गर्नेछौँ। त्यो ढुङ्गाको आवश्यकता पर्यो भने तपाईँहरू म कहाँ निवेदन लिएर आउँदा हुन्छ है। त्यो हाम्रो साझा सम्पत्ति यहाँभित्र रहनेछ। र ट्र्याक्टरहरूवाला भाइहरूलाई पनि म भन्न चाहन्छु, आजको पेमेन्ट तपाईँहरूले भरे बेलुका पाउनुहुन्छ। अस्तितिर त्यो प्रक्रियाले के के गरिरहेछ, आज मात्रै तपाईँहरूले जाने बेलामा पाउनुहुन्छ है। सबैजनाले पोजिटिभली देशका लागि जय श्रमदानको नारा लगाइदिउँ एकचोटि। धन्यवाद। ल लागौँ अब।
अहिले ब्रिफिङको कार्यक्रम सकिसकिएको छ र यहाँ निकै ठुलो टिम आउनु भएको छ। 111 Gorkha Rifles British of the web brave Batalik Dharane Batalik परिवार। ल निकै ठुलो टिम उहाँहरू अहिले बृहत श्रमदान अभियान। उहाँहरूको टिम भारतीय भूतपूर्व सैनिक सङ्घ आउनु भएको छ। उहाँहरूसँग पनि हामी जोडिनेछौँ। उहाँहरूले पानी यो चिसो लिएर आउनु भयो होला सायद। श्रमदानको लागि आज बृहत उपस्थिति उहाँहरूको। ल नमस्कार, आज तपाईँहरूको टिम आउनु भएको छ।
नमस्ते। हजुर,
ल श्रमदान स्थलतर्फ अब निकै ठुलो टिम अगाडि बढिसकेको छ र आजको श्रमदान खोलामा हैन श्रमदानमा
चप्पलहरू लिएको लिएन है दिनेशी कता हो?
अब हामी श्रमदान स्थलतर्फ नै जाउँ।
हजुरको शुभ नाम त के पो?
मेरो टिना चोङबाङ लिम्बू।
सुनेको
श्रमदान स्थलतर्फ अब हामी अगाडि श्रमदाताहरूलाई पछ्याउँदै श्रम दानको यो गीत गाउँदै गाउँदै है।
यहीँ होइन भान्जी, उतै जाउँ।
ल दर्शक महानुभाव, अहिले हामी यो ढुङ्गा कलेक्सन गर्ने ठाउँमा आइपुगेका छौँ। यो पकुवा दोभानमा
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँको परिचयबाट स्टार्ट गरिदिनु ल।
परिचयबाट धन्यवाद। आज हाम्रो पत्र हाम्रो मिडिया भान्जीलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज यसरी हामी आज यो हर्क साम्पाङ मेयरको श्रमदानमा हामीले यस्तो बोल्ने मौका अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हामी के भन्छौँ भनेदेखि हामी धरानका मेयर हर्क साम्पाङज्यूको अभियानमा हामी जुटी नै राखेको छौँ र पनि आज हामी फर्स्ट 11 गोर्खा राइफल्स सैनिक बटालियनको तर्फबाट हामी यसरी हामी श्रमदान चाहिँ आज चाहिँ राम्रो प्रकारले हामी the first 11 GR Gorkha rifle चाहिँ सबै एकत्र भेला भएर हामी श्रमदानलाई सहयोग गर्नको लागि हामी आज आएका छौँ। यो एउटा गौरवको कुरा पनि हो। र म के भन्न चाहन्छु भनेदेखि यसरी हामी उहाँको अभियानलाई हामी यसरी हातेमालो गर्छौँ नै र हामीले गर्नै पर्छ। र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो संस्थाको तर्फबाट मेयर हर्क साम्पाङज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु। यस्तो श्रमदानले उहाँले देश विदेशमा रहनुभएका सबै हाम्रा नेपालीहरू भनौँ विदेशीहरूलाई चाहिँ यस्तो खालको अभियान दिनुभएको छ कि उहाँको अभियानमा उहाँले एउटा ग्रिन्स बुकमै एउटा नाम राखिसक्नु भएको छ। र उहाँलाई म के भन्न चाहन्छु भने अझै धरानका मेयर हर्क साम्पाङज्यू, तपाईँ डटेर आफ्नो जग्गामा रहेर आफ्नो कामलाई बढाउनुहोस्, गर्नुहोस्। हामी तपाईँको साथमा साथ दिनेछौँ। भारतीय भूपू धरानमा कम छैन, हामी त्यस्तै प्रकारले चाहिँ हामी भारतीय भूपू त हजुरको एकदम साथ सहयोग, धनमा धन बलमा बल, हामी जेमा पनि हामी सहयोग गर्नेछौँ। र तपाईँ आफ्नो विचारलाई कहिले नछोड्नुहोस्, पछि कहिले नहट्नुहोस्। बिचौलियाहरूले विभिन्न प्रकारको कुराहरू गर्छन्, विभिन्न प्रकारको अभिगर लाउँछ, त्यसमा कहिले पछि नहट्नुहोस्। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ आफ्नो जग्गामा उभिनु भएको भयो भनेदेखि कसैले तपाईँ एउटा धरानको मेयर खम्बा हो, धरानको लागि चाहिँ एउटा मेयर खम्बा हो, तपाईँले चाहिँ डटेर आफ्नो जग्गामा दुई खुट्टामा उभिनुहोस्, तपाईँलाई कसैले केही गर्न सक्दैन, तपाईँलाई कसैले उ गर्नु सक्दैन। त्यसले गर्दाखेरि हामी भारतीय सैनिकहरूले चाहिँ तपाईँहरूको कहिले पनि केही आवश्यक पर्छ, कहिले तपाईँलाई त्यस्तो बिचौलियाहरूले केही तपाईँहरूले गर्छ भने हामी फोनमा सम्पर्क गर्नुहोस्, हामी एक भएर आएर चाहिँ तपाईँहरूलाई साथ सहयोग गर्नेछौँ। तर तपाईँ चाहिँ आफ्नो जग्गामा बस्नुपर्छ, बस्नु नै हुन्छ। र म के भन्छु भनेदेखि देश विदेशमा रहेर देश विदेशकोहरूले टाढा टाढाबाट पनि हजुरको एउटा अभियानलाई एउटा विश्वासको पात्र बन्नु भएको छ। र पनि हजुर अझै राम्रो प्रकारको तपाईँलाई आइडिया छ, उपदेश छ, तपाईँलाई जे पनि गर्नु सक्नुहुन्छ। हजुरको यो योगदानलाई सरले सारा संसार देश विदेश वर्ल्डले तपाईँलाई सम्मान गर्छ। हजुरलाई म यो सम्मानको लागि चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस्तो प्रकारको चाहिँ अभियान गर्ने मान्छे अहिलेसम्म यो देश संसारमा कोही पनि जन्मेको छैन। एउटा हर्क साम्पाङ धरानका मेयर जन्मिनु भएको छ। हजुरलाई हामी चाहिँ एकदम हजुरलाई चाहिँ सम्मान गर्छौँ, हजुरलाई सम्मान गर्छौँ। एउटा तपाईँ बन्नु भएको छ, तपाईँ जस्तो मान्छे चाहिँ जन्मनु धेरै कम जन्मिन्छ होला, तर अहिलेसम्म जन्मिनु भएको छैन। र पनि हजुरलाई हाम्रो तर्फबाट एकदम सम्मान छ। हजुरले आफ्नो जग्गामा बसेर खुट्टा उठाएर खम्बाबाट बस्नुहोस्, तपाईँले अगाडि बढ्नुहुन्छ। तपाईँलाई एकदम हामी हेल्प गर्नेछौँ, सहयोग गर्नेछौँ, जे भए पनि हामी गर्नेछौँ। र भारतीय भूपू आज हामी हजुरको श्रमदान अब अभियानमा आएका छौँ र यसरी नै हामी मद्दत गर्नेछौँ, बारै बार आउनेछौँ। र पनि हजुरले यस्तो प्रकारको चाहिँ हजुरको अभियानमा हामी खुसी, एकदम मनोबल एकदम गजगज भएर खुसीको साथमा घाम पानी नभएर पनि हजुरको एउटा हामी आउनेछौँ।
लाग्नेछौँ।
पानी पनि हामीलाई केही जस्तो लाग्दैन, घाम पनि केही जस्तो लाग्दैन, तर हजुरको अभियानलाई चाहिँ हामी चाहिँ माया गरेर हामीले हजुरलाई श्रमदानलाई चाहिँ हामी सम्मान गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
र जाँदा जाँदै होइन, जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ?
धन्यवाद। जाँदा जाँदै अहिले म के भन्न चाहन्छु भने अब मैले यो हामी धराने जनताहरू कोही आउनु भएको छ टाढा टाढाबाट, काठमाडौँदेखि होला, पत्रकारहरू साथीहरू हुनुहुन्छ होला, उहाँहरू चाहिँ अब श्रमदानको लागि आउनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो टिम फर्स्ट 11 GR Gorkha राइफल्सको तर्फबाट यो सबै श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले एकदम सहयोग गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद।
यहाँ सुन्नु, यहाँ सुन्नु,
यता छ मामा।
उहाँहरू फर्स्ट 11 GR,
First 11 GR.
First 11 GR हो। उहाँहरूको एउटा ठुलो ग्रुप छ। आजको यो शक्ति श्रमदानमा गर्न ठुलो ग्रुप 60-70 जना उहाँहरू आउनु भएको छ। हिजै मलाई खबर गर्नुभएको थियो उहाँहरूले। म त हिजो सोचेको थिएँ, तर आज शनिबारको रहेछ। उहाँहरू आउँदा धेरै धेरै हाम्रो मेयर साहबबाट लगायत म लगायत हाम्रो टिम लगायत तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Okay, thank you, thank you, thank you, thank you.
धन्यवाद।
हजुर।
ल दर्शक महानुभाव, अहिले हामी देख्न सक्छौँ यो पकुवाको दोभानमा श्रमदाताहरूको यो सेवारो सेवारो भिड है, मेला यो बगरैभरि श्रम। नमस्कार ल, देख्न सक्नुहुन्छ घामको पुरै नगरौँ, ट्यान्टलापोर घाम छ। र आज विशेष गरी भूतपूर्व होइन भारतीय सेनाहरूको निकै ठुलो टिम, उहाँहरूसँगको कुराकानी पनि मैले जोडेँ। र आज चाहिँ विशेष गरी ढुङ्गा कलेक्सन रहेको छ र 4 नम्बर वडा अध्यक्षज्यू पनि आउनु भएको छ, यहाँ माथि हुनुहुन्छ। अहिले म उहाँसँग पनि जोडिनेछु। अहिले चाहिँ यता साइड जाउँ, ढुङ्गा कलेक्सन कसरी गर्नुहुन्छ भनेर नै देख्न सक्नुहुन्छ। अहिले यो ट्र्याक्टरमा टिप्दै लाउँदै होइन, ट्र्याक्टरले फेरि पर साबुन उद्योग अगाडि आँगनमा लगेर थुपार्ने काम। र यो चाहिँ सबैको लागि हो, यो 20 नम्बर वडाको लागि अहिले यो काम भइरहेको छ है। यो चाहिँ एउटा वडाको लागि मात्र काम भएको छैन, यो चाहिँ जुन वडालाई आवश्यक पर्छ त्यसमा नै यसलाई युज गर्ने भनेर पनि मेयरहरूको सम्पाङ आफैले भनिसक्नु भएको छ। ल, बगरैभरि ढुङ्गाभन्दा धेरै श्रमदाताहरू हुनुहुन्छ। श्रमदाताहरू यति धेरै यो श्रमको मेला आज विशेष गरी श्रम मेला शनिबार धरानमा, अन्य टाइममा पनि श्रम भइ नै रहन्छ, तर विशेष गरी शनिबार चाहिँ यति धेरैजना सहभागी हुनुहुन्छ होइन। सबैजनासँग बोलेर उहाँहरूसँगको कुराकानी देखाउनै सकिँदैन। सानो सानो नानी, आज नानी लिएर आउनु भएको?
हजुर, नानी पनि आउने भनेर सानो भन, किन आएको तिमी?
हजुर, आज किन आउनु भएको तपाईँ?
नमस्ते भन न।
श्रमदान गर्न। श्रमदान चाहिँ कसले गर्नुहुन्छ?
हामी सबै मिलेर गर्नुपर्छ दिदी भन न।
ए, श्रमदानकै लागि आउनुभयो हो?
हजुर,
ए ल, तपाईँको नाम पनि भनिदिनु न।
यमुना राई।
यमुना राई। अनि कस्तो हुँदो रहेछ श्रमदानमा, देख्नुभयो?
रमाइलो हुँदो रहेछ भन न, सबै मिलेर काम गर्दा रमाइलो हुँदो रहेछ।
के गर्नु पर्दो रहेछ? के गर्नु पर्ने रहेछ?
ढुङ्गा बोक्नु पर्ने रहेछ भन न।
अनि ढुङ्गा बोक्नुहुन्छ, अनि मेयरहरूको साम्पाङलाई चिन्नुहुन्छ?
हजुर चिन्छु भन न।
लजाउनु भयो हो?
मेरो सबले अस्ति फोटो खिच्नु भएको थियो मसँग भन न, माथि साकेलामा।
र नानीहरूलाई चाहिँ विशेष गरी किन ल्याउनु पर्दो रहेछ, अभिभावकलाई नै सोधौँ न है।
हजुर, नानीहरूलाई चाहिँ अब राम्रो काम गर्नुपर्छ, देशको विकास यस्तो गरेर अगाडि बढाउनुपर्छ भनेर सिकाउनका लागि भनेर लिएर आएको।
यो शिक्षा
हजुर, सानैदेखि अब बच्चाहरू भनेको त एउटा गिलो माटो जस्तो हो नि त, जस्तो आकार दियो त्यस्तै बन्छ होइन।
हो,
त्यही भएर हाम्रो नानीहरूले पनि राम्रो शिक्षा दीक्षा पाओस्, अब हेरेर कतिपय कुरा गरेर कतिपय हेरेर सिक्नुपर्छ, सिकाउनुपर्छ भनेर अनि केही राम्रो।
स्कुलमा पढ्ने शिक्षा होइन, यहाँ चाहिँ प्र्याक्टिकल
हजुर हजुर, स्कुलमा पढेकोले मात्रै पनि हुँदैन बच्चाहरूलाई, कति कुरा चाहिँ प्र्याक्टिकलबाट पनि सिक्ने गर्छ, त्यही भएर देखाउनु आएको।
हो। हजुर, तपाईँको परिचय पनि भन्नु।
नमस्ते, मेरो नाम रमिला राई, घर चाहिँ पास्तर हो, अहिले धरान 13मा बस्छु।
धरान 13बाट आज श्रम अभियानमा है नानी
हजुर हजुर, श्रममा आएको छौँ हामी दिदीबहिनी।
दिदीबहिनी हो?
दिदीबहिनी हजुर, मेरो अङ्कलको छोरी हो।
ओहो, ए ल, हस्, धन्यवाद समयको लागि। हस्, धन्यवाद है। नानीहरूलाई पनि ल्याउन थाल्नु भएको छ, नानीहरूलाई पनि यो एउटा शिक्षा हो। र नजिकै नजिकै हुनुहुन्छ भने चाहिँ सबैजना नै यसरी नानीहरूलाई पनि ल्यायो भने चाहिँ यो शिक्षाको एउटा शिक्षा लिने एउटा ठाउँ हो होइन। यस्तो दृश्य कहाँ देख्न पाइन्छ र यस्तो यो कसरी काम हुन्छ भनेर हेर्न कहाँ पाइन्छ र होइन। फेसबुक भिडियोमा हेरेको भन्दा धेरै फरक छ। नेचुरल यहाँ आएर प्रत्यक्ष हेर्नुभयो भने होइन, कसरी काम गर्नुहुन्छ श्रमदाताहरू यस्तो घाम पानी नभनी भनेर हेर्न देख्न पाइन्छ। नानीहरूलाई लामो समय राख्नुपर्छ भन्ने छैन, छोटो समय राखेर पनि यो शिक्षा एउटा देखाउन सकिन्छ भन्दै ल अहिलेको अवस्था बगरैभरि सर्दु र यो पकुवाको दोभानमा छौँ अहिले हामी। यहाँ पानी आएको बेला यहाँ आर पार गर्न सकिँदैन होइन, हामी पानी आएको बेला पनि आएका छौँ यहाँ भने अहिलेको अवस्था। नमस्कार अध्यक्षज्यू, के छ आज, कस्तो हुँदैछ सर्दु र पकुवाको दोभानमा?
हजुर ठिकै छ, सन्चै हो। अँ दोभानमा, पकुवाको दोभानमा
हजुर, के हुँदैछ आज?
आज ढुङ्गा कलेक्सन हुँदैछ।
र यो विषय नम्बर होइन, विपदकालीन अवस्थामा, आपतकालीन अवस्थामा
अँ अँ अब जहाँ भए पनि प्रयोग भइहाल्छ, तर यहाँ ढुङ्गा रहेनछ हौ तपाईँको।
है।
सेती खोलामा त प्रशस्त ढुङ्गा छ,
योभन्दा अगाडि आउँदा थियो तर
अलि थियो, अहिले ढुङ्गा टिपेर सकिन आँटेको होला हौ।
हजुर हजुर,
अँ ढुङ्गा त निकै कम रहेछ यहाँ ढुङ्गा। तपाईँको सेती खोलामा त यति टिप्दा त अनि 100 ट्र्याक्टर आउँछ नि ढुङ्गा।
ओहो
अनि अब यो चाहिँ अब उता नारायणपट्टितिर लाने पनि होला, धरानको विषय एउटा लाने भनेको छ, त्यो हिसाबले होला।
ओहो, अहिले अब काम हुँदैछ होइन, त्यता नै जान्छ होला पहिले, त्यसपछि सबै ठाउँ।
हजुर हजुर, जहाँ पनि आवश्यकता हुँदाखेरि। तर अब हाम्रो पारी लान सकिँदैन किन ढुवानी टाढो पर्छ, हामी उतैबाट खपत गर्छौँ।
ओहो,
यही यताको यो वल्लो बाटापट्टि चाहिँ यो प्रयोग हुन्छ,
पल्लो पाटाको लागि त छ नि त होइन, उता ढुवानी खर्च जस्तो लाग्यो।
उतैपट्टि छ। ढुवानी कम लाग्छ नि त, यहाँबाट लगाउने 2000 3000 दिइहाल्छ, उता 1000मा ल्याउँछ। त्यो हिसाबले गर्दा उतै प्रयोग हुन्छ, यताको लागि यतैको लागि प्रयोग गर्नु।
अध्यक्षज्यू अलिक अहिले हराउनु भएको हो, अलिक हराउनु भएको हो, व्यस्तता
हजुर हराएको छुइनँ म, अब बिदा भएको दिन आउने हो, अरू बेला त वडा कार्यालयमा बस्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि अब के हराएको भन्नु त, आइरहेको छु।
ठिकै छ।
अँ ठिकै छ।
ल हस्, धन्यवाद। ल अध्यक्षज्यूसँगको छोटो मिठो कुराकानी। यहाँ सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ 11 नम्बर वडाको हुनुहुन्छ होइन। उहाँ शरीर अब त्यति दह्रो नभए तापनि उहाँको मन एकदमै दह्रो छ होइन। प्राय श्रमदानमा जोडिराख्नुहुन्छ। उहाँको यो मन पनि नमान्दो हो होइन। हामीले योभन्दा अगाडि पनि देखाएका थियौँ। यसरी सक्ने मान्छेहरू जोडिनुहुन्न होइन, उहाँहरू अब नसके तापनि मैले जति सक्छु त्यति दिन्छु भनेर लागिराख्नु भएको छ। भने यतापट्टि आज 1 2 3 4 5 पाँचवटा देखिरहेको छु, 5वटा ट्र्याक्टर रहेको छ र यसरी काम भइरहेको छ। अध्यक्षज्यूसँगै श्रमदाताहरू हुनुहुन्छ। ढुङ्गा चाहिँ अब त्यति ठुल्ठुलो छैन भन्ने पनि जानकारी आइसकेको छ, किनभने यो निकै अगाडिदेखि नै कलेक्सन भइरहेको छ, त्यही भएर पनि होला।
यहाँ देखाउँदै हुनुहुन्छ। ल, देशको विकास गर्नको लागि सम्पूर्ण जनप्रतिनिधिहरूले यसरी नै काम गरिदिएदेखि हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर निकै विकास हुने नै छ भन्ने कुरामा छैन।
अहिले यहाँ वडा अध्यक्षज्यूसँगै श्रमदाताहरू यसरी वडा अध्यक्षज्यूहरू जोडिरहँदा चाहिँ श्रमदाताहरूलाई पनि हौसला प्रदान हुन्छ।
र यसरी सम्पूर्ण देशैभरिका जनप्रतिनिधिज्यूहरू यसरी श्रमदानमा लाग्ने हो भने बजेट पनि पनि र समाजको पनि विकास हुने, देशको पनि निर्माण हुने भन्ने कुरा म देखिरहेको छु।
कुरा हामी श्रमदाताहरूसँग पनि गर्छौँ होइन। ल ढुङ्गा त्यति धेरै छैन, ढुङ्गा कता कता छ त्यता त्यतै जानुपर्ने अवस्था आज।
हेर्नुहोस्, हाम्रो वडा नम्बर 6 का वडा अध्यक्षज्यूहरू यसरी काम गर्दै हुनुहुन्छ।
अहिले नमस्कार दाजु। ल धरान कतिबाट?
म 5बाट, 5 खैरेनी,
धरान 5 पारी भनौँ है, पारीदेखि वारी।
मकुमको पारी।
हजुर, कस्तो भइरहेछ आज
हजुर, रमाइलो घमाइलो।
है? आज मजाको क्याप, यसलाई के भन्छ,
यसलाई टोपी भन्ने नेपालीमा के भन्छ, चोयाको टोपी।
टोपी है, मजाको चोयाको टोपी लाएर आउनु भएको छ
हजुर, यही हो नेपालमा बनेको यही मात्रै।
है।
यो
सबैले यस्तो लाउनु पर्ने नि होइन?
हजुर, यो बगरकोटमा बन्दो रहेछ, यो माथि के अरे निराजन बस्तीमा
ए निराजन बस्तीमा है।
बन्छ यहाँ, घाममा कमाउँछ।
ओहो ल, अब सकेसम्म चाहिँ हामी सबैले यस्तो होइन लायौँ भने आफ्नै ठाउँको आफ्नै गाउँको
हजुर, आफ्नै पैसा भित्रै रह्यो, आफ्नै ठाउँमा पाएँ।
र हो आफ्नै ठाउँमा पैसा होइन, आफ्नै संस्कार संस्कृति।
श्रमको नि सम्मान भयो आफ्नै।
हजुर, र आज 5 देखि आउनु भएको छ। अहिले वडा अध्यक्षज्यूसँगै होइन ढुङ्गा बोक्दै हुनुहुन्थ्यो।
हजुर,
यसरी जनप्रतिनिधिहरूसँग काम गर्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ श्रमदातालाई?
यो खुसी लाग्छ नि देश बनाउने अभियानमा होइन, देश बनाउने यसरी नै त हो होइन।
पहिलो चरण अब पूर्वाधारहरू त यसरी त निर्माण गर्ने हो। अब पछि अब सबैतिरबाट समुन्नत विकास हुँदै गएपछि अब नयाँ प्रविधिहरू आउला होइन, त्यस बेला चाहिँ अब प्रविधि प्रयोग गरेर गर्न सकिएला। जसरी चाइनाले अब ठुल्ठुलो अब पुलहरू ब्लक पाटा पाटा पाट पाट बनाउँदो रहेछ, अब एकै दिनमा एउटा पुल बनाइहाल्दो रहेछ त होइन।
हो।
अब हामी अब त्यो हैसियतमा छैनौँ अहिले। अब त्यसको त्यो स्थितिमा पुग्नको लागि त अब पनि पऱ्यो। अब यो चाहिँ त्यसको आधार चाहिँ यही जनश्रमदान नै हो।
हजुर,
सुरुमा चाहिँ हामी अब 100-150 वर्ष पछाडि नै छ भनौँ न उनीहरूभन्दा होइन, अब धेरै पछि छौँ नि हामी त।
है, धेरै पछि छौँ हामी।
अब
र यसरी तपाईँले जनश्रमदान भनिरहँदा धेरै टिका टिप्पणी पनि आउँछ नि होइन, यसलाई श्रमदान भन्न मिल्दैन होइन, यो श्रमदान होइन भन्ने कुराहरू पनि आउँछ।
हजुर,
के कारणले त्यस्तो भनिएको हो यो?
यो चाहिँ यो सत्य पनि दुई खालको हुन्छ, एउटा शाश्वत सत्य हुन्छ, एउटा झुट सत्य हुन्छ।
हजुर।
यो चाहिँ झुट सत्यको पछि लाग्ने मान्छेहरूले चाहिँ त्यो अफवाह फैलाउँछ, किनभने उनीहरूलाई त अब सोझो साझो जनताहरूलाई जति सक्दो उनीहरूलाई थाहा नहोस्, थाहा नदिनु, थाहा पाएर पनि थाहा नपाए जस्तो थाहा नदिनु उनीहरूको उद्देश्य हो। किनभने अब यहाँ त अब विकासको नाममा अब टेन्डर आह्वान गरिन्छ होइन, त्यो पनि स्वदेशीय बजेट त छैन होला, सबै विदेशबाटै 27 खर्ब पुगिसक्यो भन्छ।
ऋण। हजुर।
त्यो विदेशी ऋण ल्याएको पनि यहाँ चाहिँ अब विकासको नाममा टेन्डर आह्वान गरेर टेन्डरमा पनि अब विभिन्न पार्टीगत संस्थाहरू छन् होइन, तिनीहरूले अब कसले पाउने भन्ने होला, त्यो पाए पनि अब त्यो विभिन्न प्राविधिक खर्च भन्छ, के खर्च भन्छ, सबै कता टेन्डर आह्वान गर्दा गर्दै त्यो 1 करोडको पैसाले त्यही 15 लाख जस्तोको काम हुन्छ होला। अनि कहाँबाट राम्रो हुन्छ त? दिगो पनि हुँदैन, राम्रो पनि हुँदैन। अब त्यो सही सदुपयोग पनि भएन बजेटको। अब यहाँ त अब हिजो अस्ति नै यो के अरे गोलोघर पछाडिको होइन, अब सरकारी प्राविधिक इस्टिमेट 17 लाखको निस्क्यो, अन्त जनश्रमदानबाट जुटेर गर्दाखेरि 7 लाखमा सम्पन्न भयो भनेपछि त 10 लाख त बच्यो त पैसा होइन।
ग्याबिन्जाले। हजुर।
त्यो 10 लाखले त अरू त्यो जस्तो दुईवटा काम गर्ने भयो, 3 गुणा फाइदा हुने भयो नि त।
हजुर।
अब त्यो सत्य त उनीहरूले लुकाउन चाहे। अब त्यो 17 लाखमा टेन्डर ठेक्का पायो भने त अब त्यहाँबाट त उनीहरूले त अब 10 लाख त खानु पाउने भएको थियो नि त, त्यो त पाएन।
हो हो। त्यो
नपाए पाएपछि त रिसाउनु पऱ्यो नि त उनीहरू त, बाहिरियो।
कुरा पनि बाहिरियो होइन त?
अब त्यो कैफियतमा लेखेको श्रमदातालाई पैसा नदिएको भनेको लेखेको रहेछ, त्यसलाई चाहिँ छोपेर डोर हाजिर गरेर यति लाख पैसा चाहिँ खाए, 10 लाख पचाए मेयर साम्पाङले चाहिँ त्यसको पर्दा खुलियो भनेर विभिन्न आम सञ्चारमा लागेर झुटको खेती गर्न थाल्यो। अब उनीहरूको कामै त्यति नै हो नि त। उनीहरू जति सक्दो छल कपट, अब एजेन्डा राख्नु पऱ्यो। अब एजेन्डा नै भएन भने त अब चुनावको बेला के एजेन्डा लिएर आउने? अब यो पानीको एजेन्डा थियो, हर्क साम्पाङको अभियानले गर्दा त्यो एजेन्डा पनि अब यहाँ मेटिसक्यो भन्दा भयो। अब त्यो एजेन्डा लिएर आउँदैनन् होला पार्टीहरूले होइन। अब अरू विकासको एजेन्डा ल्याउँ भन्दा पनि श्रमदान अभियानले अब पर्दाफास गरिदिइसक्यो। अब यो भनेको सत्यको अभियान हो, किनभने बत्ती अब चोरहरूलाई अँध्यारो मनपर्छ होइन, अब सच्चा इमान्दार मान्छेलाई उज्यालोमा। अब एउटा अँध्यारो कोठामा अँध्यारो छ भने कहाँनिर भाला छ, काँटी कहाँ छ, कहाँ तरवार छ, केही थाहा हुँदैन त अन्धधुन्धमा। तर त्यहाँ एउटा बत्ती बालिदियो भने यहाँनिर हतियार रहेछ, यहाँ काँटी रहेछ, यहाँ घोत्ने सिसा रहेछ, यहाँ चाहिँ राम्रो फुलदानी रहेछ भनेर ऊ होसियार भएर हिँड्छ नि त। त्यस्तै जनताको लागि चाहिँ यो जन अभियान चाहिँ उज्यालो हो कि प्रकाश। यो हर्क साम्पाङको यो जनश्रमदान अभियान चाहिँ एउटा प्रकाश हो, त्यसले चाहिँ जनतालाई प्रकाश दिन्छ, एउटा चाहिँ सत्यको बाटो देखाउने अभियान हो यो, प्रकाश हो, उज्यालो।
उज्यालो प्रकाश।
यो उज्यालो छरिदिएपछि त जनताले सबै कुरा थाहा पायो नि त। अब हर्क साम्पाङ नआइन्जेलसम्म हामीलाई थाहै थिएन वडामा कति बजेट विनियोजन हुन्छ, कहाँ कुन सङ्घ प्रदेशबाट कति आए, के भयो, के हुँदैछ, नगरपालिकामा के कार्यक्रम हुन्छ, त्यो केही थाहा हुन्थेन।
हो। कसरी काम हुन्छ,
अहिले त सब थाहा हुन्छ नि त होइन, नगरको बजेट कति भयो, कहाँ कुन कुन वडामा कति विनियोजन भयो, कसरी काम हुँदैछ होइन, कहाँ कहाँ के हुँदैछ, पैसा बच्छ, जनतालाई विकासमा कसरी चाहिँ समाज गर्ने भन्ने कुराहरू सबै अहिले त होइन।
कसरी बैठक बस्छ।
अब जो जो यहाँ श्रमदानमा आउनुहुन्छ उहाँहरू सत्यवादी मान्छेहरू, देशलाई माया हुने मान्छेहरू होइन। अब ती कमिसन खोर त्यो फटा ठगहरूलाई त ठग नै छ, उनीहरूले त यसको विरुद्ध अफवाह फैलाउनु पऱ्यो जति सक्दो।
हो हो।
अब हिजो अस्ति त्यो चाहिँ डोर हाजिरको चाहिँ त्यो फर्मै गायब बनाइदिएर फाइलै गायब बनाएर त्यो उनीहरू सक्सेस भएको भए होइन, यसलाई भ्रमै बनाइदिन्थ्यो।
हो
तर धन्न त्यो फाइल रहेछ, फाइलमा त अब कैफियतमा त लेखेको छ त होइन, पैसा नगद नदिएको भनेर। अनि भनेपछि त 7 लाख मात्रै खर्च भयो, 10 लाख त बच्यो।
हो।
अब त्यो पनि यहाँ चाहिँ टोल टोलमा म हिँड्छु होइन, त्यहाँ गरिराखेको सुन्छु, ए उसको श्रमदातालाई चाहिँ पैसा दिने श्रमदाता।
श्रमदातालाई पैसा दिएको छ त? तपाईँ पनि श्रमदाता हो नि होइन?
म पनि श्रमदाता, त्यही त म पनि गएको छु त कति दिन, मैले त एक पैसा पाएको छुइनँ त। कसलाई चाहिँ तपाईँ जानुभयो तपाईँले पाउनुभयो भनेको होइन, ए दिइरहेछ भित्र त तिमीहरूलाई के थाहा भन्छ होइन। अनि त्यो गरेको, अनि म बहस पर्छु क्या, जहाँ पनि टोल टोलमा चोक चोकमा त्यो उ गरिराखेको भ्रम फैलाइराखेको हुन्छ नेताहरूले, छुट्टै नेताहरू कार्यकर्ताहरूले।
ओहो, हजुर।
अनि म त त्यो आकी भनिदिन्छु, म डराउँदिनँ होइन। सबैले जस्तो त्यो चोकमा पनि अफवाह फैलाउँदै रहेछ, श्रमदातालाई पैसा दिएर श्रमदानको नाममा उ गरेर दुनियाँ जनतालाई भेडा बनाए सबैले भन्ने त्यो एउटा अफवाह फैलाइरहेको छ।
तर यो सत्य होइन।
सत्य होइन, सत्य होइन त। स्वयं आइरहेछ। अब आफूले एक पैसा छैन। कति त यहाँ एकजना चौकीबारीको बाबे हुन्थ्यो, लौरे बाबा, अहिले देखिनुहुन्न, कहाँ जानुभयो उहाँ त आफै पानी पनि आफै बोकेर आउनुहुन्थ्यो, खाजा आफै।
खाजा पानी
किनभने यो त यहाँ यो श्रमदानमा दिने पैसा खाने त दानको पैसा हो नि त।
हो हो हो
अनि पछि मर्दा पछि माथि उमा भारा लाग्छ अर्काको, त्यो त्यतिकै सिधै खाइदिनुहुन्न भनेर उहाँ चाहिँ सच्चा मनको मान्छे के उहाँ आउनुहुन्थ्यो। पानी पनि खानुहुन्थेन उहाँले, किनभने दानको पैसा हो नि त।
है, श्रमदानको। हजुर
कसैको बाउको नाममा, कसैको आमाको नाममा, बाजे बोजूको नाममा दान गरेको पैसा हो नि त। अनि यो दान गरेको पैसा नि रियाल काट्नेहरू छन् क्या यहाँ मान्छेहरू चाहिँ फेरि हिसाब खोज्नेहरू।
है, त्यो पो देखियो।
अब दाताले हिसाब खोजेको छैन, उनीहरूलाई पुरा विश्वास छ यहाँ भ्रष्टाचार हुँदैन छैन भनेर होइन। तर त्यसमा पनि केन्द्रीय लेभलको नेताहरू त्यो रियाल काट्नेहरू त अब भ्रम फैलाउनेहरू।
र यसरी काम भइरहेको छ, धराने जनता प्राय खुसी नै छन् होइन?
खुसी छ जनता, खुसी, हामी
र यो खुसीले गर्दा आज यो भेला होइन त?
भेला हो, खुसी दिलदेखि आएको हो नि त। यो त श्रमको दान हो नि त, दान दिनु आएको हो नि त, यो करले होइन नि त।
हो
त्यो आउनै पर्छ, नआए यति जरिवाना फाइन हुन्छ भन्ने त होइन नि त।
हजुर हजुर
अब यो त देश बनाउने अभियान हो। अब देश कङ्गाल भइसक्यो होइन।
हो
अब यो हाम्रो आफूले दुःख पाए पाए आफ्नो छोरा नातिले हामीले गरेको उसले चाहिँ केही जग बस्छ र पछि यो अभियानले नेपाल सफल हुन्छ भने, विकास हुन्छ भने त केही योगदान गरिराखौँ होइन, आफ्नो छोरा नातिहरूको लागि, आफ्नो देशको लागि जग बसोस् भन्ने हो नि त असल उद्देश्यले।
हजुर
नभए त किन आइन्थ्यो यो घाममा यत्रो असिन पसिनी छाला गयो घमौरा निस्किने गरी हिँड्नुपर्छ होइन।
होइन, हो हो हो
यो देश बनाउने अभियान। तर अब यो चोर फटा ठगहरूलाई त के छ त, उनीहरूलाई त जति सक्यो भ्रम छर्नु सकेदेखि होइन। अघि मेयर साहबले पनि भन्नु नि, सानो खाडल हुँदै खाल्टो एउटा बाटोमा पऱ्यो भने त्यसलाई टालिहाल्दा त 100-150 रुपियाँले टालिन्छ नि त होइन सानो।
हो।
अब त्यहाँ चाहिँ भुवामै पारेर भत्कस करोडौँको त्यहाँ चाहिँ बजेट विनियोजन गर्न सकियोस्।
तर यहाँ चाहिँ हो
अनि जति धेरै बजेट भयो त्यति धेरै कमिसन आयो, नाफा आयो होइन, आफ्नो कार्यकर्ताहरूलाई पाल्न सकियो। त्यो कार्यकर्ता यी पार्टीहरूलाई चाहिँ अल्छी बनायो क्या जनताहरूलाई, कार्यकर्ताहरूलाई पनि। अब कामै नगरी ठगेर कमिसनबाट पेट पाल्ने अनि मान्छेको विरोध गरेर खुट्टा तानेर भन्ने त्यो संस्कारै अल्छी संस्कार बनाइदियो नि त उनीहरूले। काम नगरिकन खानु पाइन्छ, आफ्नो जीवन यस्तो उकास्न सकिन्छ मान्छे जनतालाई ठगेर भन्ने खराब संस्कार भयो क्या। त्यसले गर्दा नेपाल पछि पऱ्यौँ हामी, देशै पछि पऱ्यो भनौँ। र देश पछि पर्नु भनेकै हामी सर्वसाधारण पछि पर्नु।
हो हो।
अब हाम्रो त मनले मान्दैन ठग्नु, ठग्नु नमानेपछि त हामी त पछि नै पर्ने भयो नि त होइन। अब हामी पछि पर्नु, फेरि सोझो भयो हुँदाखेरि त्यो फटाहरूको उनीहरूको दसैँ हुने भयो, उनीहरूले त पानी नछाड्ने भयो, देशको सबै सत्ता नै उनीहरूको हातमा कब्जा भएपछि त यहाँको आर्थिक गतिविधि सबै यहाँ चाहिँ उनीहरूकै हातमा जाने हो नि त। उनीहरूको हातमा गएपछि त अनि देशै उनीहरूको भयो। अब राजनीति फोहोरी खेल भन्छ, घृणित खेल भन्छ होइन, तर जतिसुकै घृणा गरे पनि फोहोरी माने पनि राज्यको मस्तिष्क भनेकै राजनीति हो। त्यसैबाट चाहिँ देश र जनताको भविष्यको निर्धारण हुन्छ। अनि अब सत्तामा को छ त भन्दा सबै भ्रष्टहरू मात्रै छ, अब ठगहरू मात्रै छन्। अनि तिनीहरूले गरेपछि अब देश कस्तो हुन्छ त, अनि जनताको भविष्य के हुन्छ? भ्रष्ट ठगेपछि त देश र जनताको भविष्य त डामाडोल हुने। अहिले हामी डामाडोल स्थितिमा छौँ, त्यही भन्नु छ मलाई चाहिँ।
र तपाईँको परिचय पनि भनिदिनु न जाँदा जाँदै।
मेरो नाम चाहिँ नारायण सुब्बा हो।
हजुर, खैरेनीमा सर्वसाधारण मान्छे हुँ। अब पहाड चाहिँ मेरो सङ्खुवासभा।
हजुर,
अब जिन्दगीले होइन कहाँ गएर कता गएर गरी खानुपर्छ, कहाँबाट कहाँ पुऱ्याइ यहाँ आएर बस्नु पर्दो रहेछ।
कहाँबाट कहाँ पुर्यायो होइन त? ल हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
ल अहिले चाहिँ शीतल भएको अवस्था, श्रमदाताहरू होइन टन्टलापुर घाममा अहिले केही राहत मिलेको अवस्था र यस्तो छ। यति कडा मेहनत है, यो एउटा अब दैनिकै नै प्राय छ, तर यो हप्ता दिनमा चाहिँ मेला, यो सहरको यो एउटा मेला को रूपमा पनि अहिले परिचित भएको छ। टाढा टाढाबाट आउनुहुन्छ होइन, र श्रम गरेर फर्किनुहुन्छ, यहीँ बास बसेर जानुहुन्छ कति होइन। र अहिलेको अवस्था यस्तो छ। थप जानकारी अर्को भिडियोमा हामी जोडिनेछौँ, हेर्दै गर्नुहोला है।